टिङ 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 टिङ। रोहित।
अँ, भन्न।
कता छस्?
कलेजबाट आइरहेको छु।
कलेजबाट आइरहे?
अँ।
सुन न, आज मेरो घरमा कोही पनि छैन होइन, अनि मलाई झ्याप हुने पनि क्या भित्रै मनमा रहर लागेको छ क्या। सो आज तँ आइज होइन, वर्ल्ड कप पनि छैन, गेम हुँदै पुरा त दाजुभाइ होइन पुरै झ्याप हुनुपर्छ क्या आज। के छ विचार ल भन।
ल ल, म 30 मिनट जतिमा आइपुग्छु होला।
ल ल म्या फटाफट आइज नि त। यता आइस। ल ल बस्दै गर न, म यो पापड बनाउँछु अर्को नि होइन धेरै, अनि त्यसमा म्या पार्टी गर्ने। अनि सुन न, त्यो म्या फ्रिजमा होइन आइस क्युब छ है, झिकेर म्या ड्रिङ्क्सको लागि रेडी पार्दै गर त।
के हो त, पागल भइस् क्या हो? यो हेलमेट फ्रिजमा राखेको छ त।
फ्रिजमा छ हेलमेट? ल म्या हिजो त्यो लोकल हाल्नलाई मैले खोलेको थिएँ, त्यसमै छोडेको कस्तो ए टेन्सन चाहिँ क्या, दिमागले कामै गरिरहेको छैन आजकल। आजकल मेरो जिन्दगीमा यति टेन्सन छ त्यो कुरा नगर क्या। कहिले बाइकमा पेट्रोल हाल्ने टेन्सन, कहिले बाइकको सर्भिसिङ गर्ने टेन्सन। यसो सोध्छु कि कहिले काहीँ कि साला यो बाइक बेचेर बस चढायो भए आनन्द हुन्छ क्या, कमसेकम टेन्सन त घट्छ। साला एउटा मात्र टेन्सन भएको भए त केही हुन्थेन क्या। कहिले बाउआमाको किच किच किच, कहिले के कहिले के कहिले के कहिले के, कहिले काहीँ त दिमागमा सोच आउँछ कि घर छोडेर जाऊँ अनि तँ चाहिँ एक्लै एक्लै बसेर आनन्दको जिन्दगी बिताउँ क्या। तर तेरो लाइफमा त साले पुरै मोज छ क्या, आनन्द, केही पनि छैन टेन्सन। साले तेरो लाइफ मिठो आँप जस्तो, साला मेरो लाइफ चाहिँ पुरै फुल अफ शराब। तेरो लाइफमा चाहिँ के नै छ र टेन्सन?
टेन्सन? साले मेरो लाइफमा यति धेरै टेन्सन छ कि कहिलेकाहीँ त मलाई त्यो टेन्सन गनेरै टेन्सन हुन्छ। पेट्रोल सर्भिसिङको कुरा गर्छस् त? हँ साले, तैँले कहिले 11 बजीको टन्टलापुर घाममा धुलो खाँदै गाडी कुरेको छस्? साला आधी घन्टा गाडी कुर्यो, त्यही नि सिट पाइँदैन, सिट पाएर राम्रोसँग बस्न पाइँदैन। साला ढ्याप्रे बस यसरी कोचेर राख्छ कि सास फेर्ने ठाउँ हुँदैन। कहिलेकाहीँ त मान्छे हो कि गुन्द्रुक हो थाहा नै हुँदैन यार। मान्छेलाई कलेज जाने ढिला भइरहेको हुन्छ, खलासी दुई घर छोडेर गाडी रोक्छ यार। जाने मान्छेलाई त ठिक छ, नजाने मान्छेलाई पनि बोलाइ बोलाइ दाजु आउनु आउनु अहिले पछि सिट खाली हुन्छ। त्यसका बाजे कहिले सिट खाली हुन्छ? ए कलेज जान ढिला भयो, डिआईलाई खोट निकाल्ने मौका। कलेज ढिला पुग्यो फाइन, कपाल काटेन फाइन, कपाल लामो भयो फाइन, फी तिरेन फाइन। साला मलाई त कहिलेकाहीँ त यो लाग्छ कि होइन, हामीले कलेजमा एडमिसन गरेको फीभन्दा बढी त फाइन तिरिसक्यो भनेर। त्यसका बाजे कलेजमा चलाउनलाई त यिनीहरूसँग एउटा फ्यान छैन, तर यिनीहरूलाई हरेक कुराको लागि फाइन चाहिने। कलेज ढिला पुगिन्छ भनेर माइक्रोतिर लागे, माइक्रो चढिन्छ अब टक्क लाएर आनन्दले चाँडै पुगिन्छ भनेर। साला माइक्रोमा खलासीले मान्छे जोड्दैछ जोड्दैछ जोड्दैछ, यति जोड्छ साले दुईजना बस्ने सिटमा पाँचजना राखिसक्यो, त्यही पनि अझ दाजु अलिकति उता सार्नु न एकजना अझ अट्छ। साले के अब काख काखमा राख्छ सबैको। यो गर्मीको महिनामा मान्छे यसरी कोचेर राख्छ माइक्रोमा। साले यदि झ्याल खोलेन भने गर्मीले मर्ने, खोल्यो भने धुलोले मर्ने, तर मर्ने पक्का हो, पक्का हो। तँलाई थाहा छ यो काठमाडौँमा धुलो भएन भने के हुन्छ?
के अरे देश विकास हुन्छ।
होइन, अचम्म हुन्छ। साला कति धुलो हो यार। म साला कहिले कतै यति पारा तातेर आउँछ। आमाले कृष्ण जस्तो कालो छोरो मेरो भन्थे, यो काठमाडौँको धुलोले मेरो अनुहार सेतै कपाल सेतै, यसरी कपालबाट धुलो टकटकायो भने नि म 70 केजीको छु होइन, साला 5 किलो धुलो त यहीँ तँ निक्लिन्छ। अझ के भन्दा त्यस त एक्लै बस्दा रमाइलो म्याचेस। दुनियाँमा मलाई अहिलेसम्म कसैले यति कुरा सुनाएको छैन होला जति यो तालु घरबेटीले कुरा सुनाइसके। बाबा अलिकति त्यो पानी कम चलाउनु है, काठमाडौँमा पानी कम आउँछ। बाबु अलिकति टोइलेट कम जाने गर्नु है, हाम्रो ट्याङ्की भरिन्छ। त्यसको बाउको ट्याङ्की। साले मैले जुन दिन त्यो दलाललाई भेटाउँछु नि जसले मेरो कोठा मिलायो, त्यसलाई त म टुँडिखेलमा लगेर उडाएर घुमाएर नाकको डाँडी भाँचिने गरी होइन, सालेको चाकको प्वाल फुट्ने गरेर हान्न सकिनेछु भने त मेरो नाम काट्देम। साला कस्तो कन्जुस घरबेटी हो यार। साले कोठाभित्र छिरी छिरी बत्ती निभाउन आउँछ। कहिलेकाहीँ त मलाई त शङ्का लागेर आउँछ बुढोमाथि, बत्ती निभाउनुको चक्करमा अर्कै निभायो भने। ग्यास्ट्रिक भएको बेला जतिचोटि पाद आउँदैन त्यतिचोटि बुढो भाँडा माग्न आउँछ। 15 दिन अगाडि आएर भन्छ यार।
बाबु भाडा चाहिँ मिलाउनु है, यदि म मर्नै लाग्यो भने नि यो बुढोलाई शान्ति हुँदैन, त्यो दिन पनि आएर भन्छ होला यो बाबुले भाडा चाहिँ दिएन, त्यसको चाहिँ दुःख लाग्यो। माछाले भाडा, तेरो भाँडै भाँडाले मुखैमा हान्दियो जस्तो। आमा बुवासँग टाढा बस्ने साले, तैँले कहिले अहिले आफैले खाना पकाएर खाएको छस्? साला खाना पकाउन लाग्यो, कहिले चामल बढी हुने, कहिले चामल थोरै हुने, कहिले खाना पाक्छ, कहिले डढ्छ, कुन अम्लाले चेक गर्ने नै थाहा छैन। साला खाना पकाउने चक्करमा तरकारी भोलि बिहान पाक्छ। जुन तरकारीको लागि मैले आमालाई बिहान पकाएको तरकारी बेलुका भनेर कचकच कचकच गर्थेँ, आज त्यही तरकारी 4 दिन खान परेको छ, थाहा छ तँलाई? साला आमाले पकाएको खानाको मजा मैले 10 चुनीमा पनि पकाउन सक्दिनँ होला त्यस्तो। बाउको खल्तीबाट जहिले 500 रुपियाँ चोरेर लान्थेँ, आज त्यही 500 रुपियाँ, 500 नि के, यही 100 रुपियाँ बचाउनलाई मलाई होइन 10 दिन लाग्नुपर्छ, 10 दिन यही 100 रुपियाँ टार्नुपर्छ, किनकि तरकारी किन्यो, खाना किन्यो, सबै किन्यो, ऊ किन्यो, त्यो किन्यो, भाडा। अझ तेरो लाइफमा प्रब्लम, तेरो लाइफमा टेन्सन, मेरो लाइफ शान्ति, मेरो लाइफ मजा, मेरो लाइफ आँप, मेरो लाइफ खोया।
ल ल ल ल ल, मैले माने कि बाबा कि तेरो लाइफमा धेरै प्रब्लम रहेछ, मेरो भन्दा 100 गुणा बढी नै धेरै रहेछ। कमसेकम एटलिस्ट तेरो साले एउटा राम्रो गर्लफ्रेन्ड त छ।
गर्लफ्रेन्ड साले कुन चाहिँ 7.5 को दशा लागेर त्यसलाई मैले गर्लफ्रेन्ड बनाएको छु साले, सुन त्यसलाई मेरो घरमा।
ए भयो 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 क्या भयो भयो क्या भयो। So thank you guys for watching our tension I mean video. हाम्रो भिडियोलाई मन परे लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। त टेन्सन नलिन धेरै।
टेन्सन
होइन होइन, पुग्यो, भइसक्यो क्या।
अनि मेरो लाइफमा यति धेरै टेन्सन छ क्या त होइन। So thank you guys for watching our video,
So हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र Share, comment जे जे छ सबै गरिदिनु होला र साथै
share. सो तपाईँको लाइफमा यो रिलेटेबल छ भने होइन साथीहरूसँग सेयर गर्नु होला होइन, स्पेसली त्यो जुन चाहिँ हाम्रो कलेज स्टुडेन्ट होइन।
कलेज स्टुडेन्ट
सो अनि त्यसपछि हाम्रो एसई दिने स्टुडेन्टहरूलाई पनि भन्न चाहन्छु कि कलेज लाइफ यस्तै हो, साइन्स होस् या म्यानेजमेन्ट होस्, प्रब्लम धेरै आउँछ, but don't worry, be happy होइन।
tension
टेन्सन त छँदैछ होइन, लाइफमा अलिकति चिल आउट पनि हुनुपर्छ।
यदि तपाईँको लाइफसँग मिलेको छ भने कमेन्ट डाउन गर्नु होला मिल्यो भनेर, र मिलेन भने मिलेन भनेर भनिदिनु होला।